हाई एभ्रिवान, नमस्ते एन्ड स्वागत गर्न चाहन्छु आजको यस यात्रामा। आज म यहाँबाट चाहिँ निस्केर सुपर मार्केटतिर लाग्दैछु अनि देखाउनेछु यहाँको दुनियाँ अनि यहाँको सामानहरूको मूल्य कस्तो हुन्छ है, अनि कति स्यालेरी अनि कति के भन्छ तलबको जरुरी हुन्छ यहाँ राम्रोसँग बाँच्नका लागि भन्ने कुरा म तपाईँलाई देखाउन जाँदैछु। गाइस, यो कुरा पनि म तपाईँलाई चाहिँ के कुरा चाहिँ इन्फर्म गर्न चाहन्छु भन्दाखेरि, यदि विदेश भन्ने कुरा यस्तो लाग्यो कि हैन, मेरो अनुभवमा चाहिँ तपाईँ चाहिँ अलिकति यदि हरेक के भन्छ स्किलबाट पूर्ण अनि आफूभित्र चाहिँ केही ट्यालेन्ट छ भने हैन विदेश प्रवेश गर्दा हुन्छ, नत्र भने नर्मली रूपमा हैन यो मान्छे पनि फलाना पनि गएको छ, जिस्कानु पनि गएको छ भनेर हामी चाहिँ हाम्रो समाज चाहिँ लयलयमा लागेर हामी विदेश आउने गर्दछ नि, त्योभन्दा ठुलो गल्ती केही पनि होइन है। यो देख्न सक्नुहुन्छ है, यो लेबरहरूको गाडी हो यो चाहिँ हैन। यति धेरै के भन्छ एउटै गाडीमा कहाँ कहाँ लिएर जान्छ हैन, सायद धेरै साइड हुन्छ, किनकि दुबईमा अहिले यति धेरै कम्पनी खोलिसकेको छ है। जस्तो सुकै बङ्गालीहरूदेखि पाकिस्तानीहरूदेखि हैन सबै मान्छेले के भन्छ अरे कम्पनी खोलेर बसिसकेछ कि यो सुपर मार्केट है। सुपर मार्केट अनि तपाईलाई सुपर मार्केट मैले किन देखाएको छु भन्दाखेरि 3-4 वर्षभन्दा पहिले यो सामानको मूल्यहरू हैन दोब्बर
बिस्तारै फर्किरहेछ। आपको उसमें सब में
सब में चेक करो जी, कवर है, ये वाला
कवर है। नया नया आइटम देखो यार,
यो चाहिँ हातमा लाउने पर्फ्युम है।
ये पूरा नया आइटम है, जेबीक्यू का है।
यो पर्फ्युम यसमा चाहिँ बिचरा नेपाली
और
जेबी के है,
या त कुनै के भन्छ आउट अफ्रिकन
एक ब्लूटूथ वगैरह ये आप लेके गया ना, ऐसा वाला माइक वगैरह।
इधर देखो वहाँ अच्छा चल रहा है, लेकिन थोड़ा बैटरी नहीं जाते यार
कन्ट्रीहरूबाट थुप्रै मान्छेहरू आउन थालेछ है। एउटा सेलरी कस्तो छ भने यहाँ चाहिँ
ये वाला पबजी के
में
800-900 होइन, बेसी 500-600 लिएर आउँछ।
लिए, स्पेशली फॉर पबजी फैन है।
पबजी के लिए।
अनि हाम्रो भाइ बहिनीहरू पनि धेरै भेट्छु कि, अनि कुनै भाइ बहिनीहरूले चाहिँ अब मेडिकल फेल भयो अनि के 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 भयो भनेर हैन, अनि अनेक रिजन देखाएर रुममा सुताइदिने हैन, माथि नेपालबाट अनेक प्रलोभन देखाउँछ हैन, अनि कति लाख 2 लाख अथवा त्यहाँको कति छ हैन। अब मान्छे सोझो छ भने अब त्यसलाई त धेरै लिन्छ होला हैन, 3-4 लाख अब 2-3 लाख कति ठग्छ। यहाँ आएपछि के हुन्छ भन्दाखेरि वास्तविक जीवनको कहानी यहाँबाट सुरु हुन्छ कि एउटा कुनै बङ्गालीको कम्पनीमा हैन, त्यो इलिगल बङ्गाली भन्छ, प्रायः जसो बङ्गालीहरू इलिगल नै हुन्छ हैन। अब कुनै बङ्गालीहरूले सानो सानो एउटा कस्तो भने स्पेसली यो क्लिनरहरूमा भयो हैन, हाउसकिपिङमा भयो हैन, तिनीहरू कम्पनी खोलेर बसेको हुन्छ, त्यहाँ आएर बेचिदिन्छ। नेपालबाट आएको कुनै पनि के भन्छ अरे बाहिरबाट के भन्छ कुनै अर्को देशबाट आएको मान्छे त्यहाँ गएर बेचिन्छ। उनीहरूको कति हुन्छ स्यालेरी? 500-600 हुन्छ हैन। अनि 12-15 घन्टा ड्युटी गरे बापत त्यही 800-900 पाइन्छ। तर के गर्ने 800-900ले है? सामानको मूल्य यति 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 के भन्छ आकाशीको छ। तपाईँको त्यो हजार के भन्छ हजार स्यालेरी तपाईँको नेपालमा अब कति हुन्छ, के भन्छ 20-30 हजार हुन्छ होला। किनकि यहाँ खाना यति महँगो परिसकेछ हैन, यति महँगो भइसकेछ, तपाईँ यसको के भन्छ कुनै पनि अनुमान पनि लाउन सक्दैन कि तपाईँ अब गभर्मेन्ट भन्छ नि, यहाँको गभर्मेन्टहरूले गल्फ भनेको चाहिँ कस्तो भने एउटा व्यापार बिजनेसमा आफूसँग एकदम भयङ्कर के भन्छ ट्यालेन्ट छ भने तिनीहरूको लागि चाहिँ यो चाहिँ उपयुक्त छ है। यहाँ कुनै श्रमको अनि कुनै तपाईँलाई कति 12-15 घन्टा काम गरे पनि यहाँको त्यसको मूल्याङ्कन नै हुँदैन। तपाईँले भन्नुहुन्छ नि होइन, ए के भन्छ अरे फलाना गएको छ, फलानाले पैसा पठाएको छ के भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको भ्रम मात्रै हो होइन। हाम्रो अब एउटा संस्कार नै बसिसक्यो कि पल्लो घरको मान्छे विदेश गएको छ, पैसा पठाइराखेको छ, अब उसले कति पठाइराखेको छ, के पठाइराखेको छ, कसरी पठाइराखेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन कि वास्तविकता उसलाई मात्रै थाहा हुन्छ। उसले बाहिर यो गल्फ कन्ट्रीमा आएर कस्तो दुःख गरेको छ भनेर। म फेरि पनि भन्छु, गल्फ कन्ट्री भनेको तपाईँको यदि आफूसँग एकदम ट्यालेन्ट खुबी छ भने, आफूसँग एकदम भरपूर्ण सिप छ भने होइन आउनुहोस् होइन। अनि त्यसपछि तपाईँको आफ्नो स्किलपूर्ण कामहरू खोज्नुहोस्, त्यसको लागि छ, नभएको होइन। यदि तपाईँ पनि अब व्यापार बिजनेस अथवा के गर्न चाहनुहुन्छ भने होइन आउनुहोस्, त्यसको लागि पनि राम्रो छ।
तर चाहिँ फसिने भनेको त्यही जेनरल हेल्पर भयो होइन, यिनीहरू फसिराखेको छ कि जो चाहिँ तिनीहरू नभए पनि काम पनि चल्दैन फेरि, चाहे वेटर होस्, चाहे हाउसकिपरमा होस्, चाहे कुनै पनि एउटा के भन्छ अरे घरमा काम गर्ने होस् होइन, कति फसिराखेको छ के। यहाँ आएर कुनै मान्छे मेडिकल फेल भयो भन्छ, अनि कुनै मान्छेलाई फेरि पासपोर्ट दिएन भन्छ। जिन्दगी यति गाह्रो छ गल्फ कन्ट्रीमा। यदि तपाईँले नेपालमा नै के दिनको 1000-1200 कमाएको छ भने यहाँ तपाईँ नेपालमा के भन्छ, यदि तपाईँसँग अरू केही विशेष तपाईँको स्किल छैन भने नआए पनि हुन्छ, नआउनुहोस्, तपाईँहरू आउनु नआउनु के भन्छ, नआउनु नै भन्छु क्या है। किन आउने भनेको तपाईँ यहाँ बस्ने भनेको 500 बच्यो भने कति हुन्छ, त्यही 1000-1200 12,000 बच्छ हो भनेको के। तपाईँले यहाँ तपाईँको त्यो जिन्दगीको त्यति अमूल्य समयहरू खेर फाल्न किन आउनुहुन्छ भन्छ नि त। उता गएपछि काम पनि हुँदैन, केही हुँदैन, हल्का हुन्छ, जति सेलरी आए पनि होइन घरमा अलिअलि पठाइदिन्छ, तर टाइम पास त हुन्छ भने तपाईँले आफ्नो समय त फालिराखेको छ नि। तपाईँ त्यतिखेर कहिले पनि ध्यान दिनुभएको छ? तपाईँलाई के भन्छ अरे, यदि यही समयलाई यही टाइम होइन नेपालमा तपाईँ सदुपयोग गऱ्यो भने तपाईँ एउटा आफ्नै भैँसी पालेर भए पनि होइन, दुना भैँसी पालेर भए पनि तपाईँले महिनामा 20-25 हजार कमाउनुहुन्छ। 20-25 हजारमा तपाईँको फ्यामिलीसँग दसैँ हजार के भन्छ गरे पनि 10-15 हजार सेभिङ गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो कुरो हो। किनकि तपाईँसँग त्यति त त्यो भैँसी पाल्न लागि त त्यति सिप त चाहिँदैन, आफ्नो मेहनत गर्ने हो। त्यो कुरामा तपाईँलाई के भन्छ ध्यान दिनुहोस् होइन। आफूसँग यदि सिप छैन भने विदेशमा नआउनुहोस्, आफूलाई दुःख नगर्नुहोस् है। यहाँ दुःख गरेर केही कामै छैन। यो मार्केटभित्र जान्छु होइन, मार्केटभित्रको प्राइसहरू के के छ आज म तपाईँलाई देखाउनेछु। सामानहरू यति आकर्षिको छ तपाईँको के भन्छ 5-6 वर्षभन्दा पहिला जति सेलरी थियो नि अहिले पनि सेलरी त्यति नै छ, तर सामानहरू यति बढेको छ है। त्यो के भन्छ भ्याट स्याट यति बढिसकेछ, यति भइसकेछ। तपाईँ पनि यहाँको गल्फ कन्ट्रीले के भन्छ भन्दाखेरि यहाँ चाहिँ धेरै राम्रो छ, के भन्छ सामानको मूल्य छैन, ट्याक्स छैन, केही छैन। यो ट्याक्स त मजाले के भन्छ लेबर जहाँ गए पनि त्यही नै हो, के फस्ने भनेको लेबर नै हो। हो तपाईँले कुनै पनि अब भनौँ न ठुल्ठुलो व्यापार बिजनेस गर्न लागि तिनीहरूलाई ट्याक्स छैन होला, के के अलिकति अरू कन्ट्रीमा भन्दा यहाँ चाहिँ राम्रो होला। तर चाहिँ तपाईँको ट्याक्स भनेको यति सामानको मूल्यमा दोब्बर तिब्बर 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 हुनु भनेको हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा ट्याक्स त तिरिराखेको हुन्छ होइन। यो कुरा कहिले पनि नबिर्सनु होला। यी सामानहरू पहिला तपाईँले अब 1 रुपियाँमा 2 रुपियाँमा पाउँथ्यो, अहिले 5-6 रुपियाँ परिसक्यो, 5-6 दिराम 5-6 डलर परिसकेको छैन है।
Offer 5
यति के भन्छ अरे, यति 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 आकाशैको छ सामानहरू।
अफरको सामानहरू
तपाईँको स्यालेरी भनेको त्यो जता जता छ त्यति नै छ क्या, मात्र यति फरक छ कि पहिला चाहिँ जस्तै हाम्रो कन्ट्रीमा अलिकति यसको के भन्छ करेन्सीको भाउ चाहिँ अलिकति डिफ्रेन्ट भएको मात्रै छ, अरू त्यहाँ केही डिफ्रेन्ट भएको छैन। Nothing is change there here. त्यसैले नआउनुहोस् म भन्छु, आफ्नै घरमा केही गर्नुहोस् यदि तपाईँसँग केही सिप क्षमता छैन भने है।
अरू केही पनि लिएन।
दुनियाँको लाइलाइमा लागेर तपाईँले अब भन्नुहुन्छ यहाँ आउँदाखेरि तपाईँको 2-3 लाख त अब जस्तो लाग्छ होइन, 2-3 लाख के लाख 3-4 लाख लाग्छ। 3-4 लाखमा त तपाईँले नेपाली केही गरेर भए लगानी गरेर भए पनि परिवारसँग बसेर पनि तपाईँ यति कमाउन सक्नुहुन्छ कि।
बाहिर निस्कियो।
यहाँको कुनै भाइ बहिनीहरू देख्छु होइन, कुनै साथीहरू देख्छु कि ए म यसो फसेछु, यसो पासपोर्ट दिएको भए अब म चाहिँ अब घर जान्थेँ, 3-4 महिना भएको भाइ बहिनीहरू त्यस्तो के भन्छ साथीहरू त्यसो भन्नुहुन्छ क्या। अवस्था धेरै नाजुक छ। हामीले एक दुईजनालाई कमाएर होइन आएको चाहिँ देख्छ हाम्रो छिमेकीहरूले होइन, तर वास्तविक पीडा के हो भन्ने कुरा थाहा हुँदैन है। आज म यो सुपर मार्केटभित्र आएको छु, केही सामानहरू अब हेर्नु पर्यो भनेर।
कुन चाहिँ गाडी मनपर्छ होइन? त्यो
घडीहरू चाहिँ हेरेँ, खासै मलाई मन परेन होइन। घडीहरू यहाँ देख्न सक्नुहुनेछ, खासै राम्रो लागेन मैले। यो घडीहरू भयो, सबै चाइनिज सामानहरू हो है। यदि तपाईँले व्यापार बिजनेस गर्दै गर्दै हुनुहुन्छ भने, गर्न सक्नुहुन्छ भने फेरि यहाँ धेरै राम्रो छ है अरू मुलुकमाहरूभन्दा। यदि तपाईँसँग आफूसँग केही सिप क्षमता छैन भने प्लिज नआउनुहोस्, आफ्नै घरमा, आफ्नै गाउँमा, आफ्नै देशमा केही गर्नुहोस् होइन।
इलेक्ट्रोनिक फिसहरू
के भन्छ मेरो यही रिक्वेस्ट अनि अनुरोध बिन्ती छ है। यहाँ आएर पछुताउन के भन्छ नपर्नु तपाईँहरू, किनकि यहाँ आएर समय खेर नफाल्नुभन्दा कि त अब तपाईँसँग अब कि नेपालबाट आउने सोच्नुहुन्छ भने तपाईँ चाहिँ सिप सिकेर मात्रै आउनुहोस् होला है, यही भन्न चाहन्छु।
32 back area. यस्तो रुखले छेकेको लडेछ।
तपाईँ यो के भन्छ अरे यो कसैको भिडियोको भरमा होइन, कसैले एउटा विदेश गएर राम्रो भिडियो के भन्छ फोटो फेसबुकमा हाल्यो अनि टिकटकमा हाल्यो भन्दैमा जम्प गरेर केही नआउनु होला। यहाँ के भन्छ लेबरको चाहे कुनै पनि सुपर मार्केटमा काम गरोस्, चाहे कुनै पनि वेटरमा काम गरोस्, तिनीहरूको स्यालेरी भनेको कति हुन्छ है। उनीहरू कस्तो जिन्दगीमा कस्तो अवस्थाबाट चाहिँ जिन्दगी गुजारिरहेको छ भन्ने कुरा सबैलाई के भन्छ हामीले देखेको छु होइन। त्यही भएर चाहिँ गाइस राम्रोसँग ध्यान दिनु होला। रमाइलो र झिलिमिली छ भन्दैमा त्यतातिर नजानु होला। तपाईँलाई थाहा छ नि होइन, जता के भन्छ अरे बत्ती हुन्छ त्यहाँ चाहिँ पुतलीहरू आउँछ, त्यसपछि पुतली बत्तीमा आउने बित्तिकै सबै डढिन्छ, त्यस्तै हो। गाइस यहाँ चाहिँ मान्छेहरू चाहिँ फ्राइडे सटरडे होइन, अब मान्छेहरू दिनभरि काम गर्छ अनि राति के बेलुकी भएपछि एकछिन फ्रेस भएर फ्रेस गर्न लागि सपिङ गर्न लागि आउने यही नै हो होइन। यही सुपर मार्केटहरू मान्छे रुमाल लिएर घुम्ने है गर्ने गर्दछ है। तपाईँको अब यहाँ चाहिँ के भन्छ अरे तपाईँको 100 दिरहम लिएर आयो भने एकछिनमा नै पैसा सकिन्छ होइन। त्यही भएर चाहिँ अलिकति सोच विचार गर्नुहोला है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेहरू प्रायः जसो धेरै मान्छेहरू यहाँबाट छोडिसकेको रहेछ, किनकि यहाँ पहिला थुप्रो के भन्छ अरे स्टेसन थियो। देख्न सक्नुहुन्छ हाम्रो भाइ बहिनीहरू यहाँ चाहिँ के भन्छ फ्री वाइफाई चलाउँदा चलाउँदा बसिरहेको छ। यहाँ चाहिँ फ्री वाइफाई आउँछ होइन, किनकि यस्तै हो छुट्टी भएपछि होइन सबै मान्छेहरू यसरी बसेर होइन यहाँ चाहिँ फ्री वाइफाई छ कि, त्यही भएर साथीभाइहरू हाम्रो इष्टमित्रहरू यहाँ सबै बसेर कोही घरमा कुरा गर्ने, कोही कता के गर्ने के भन्छ गर्ने गर्दछ होइन। ओके गाइस, अरू चाहिँ के मेरो मैले भन्नु केही पनि छैन होइन। त्यही हो, विदेश भनेर चाहिँ अलिकति तपाईँ चाहिँ मरिहत्ते नगर्नु होला, अलिकति सोच विचार गरेर मात्रै आउनु होला है। ओके गाइस, अझ चाहिँ यो सुपर मार्केटभित्र म केही सामान खोज्न आएको थिएँ, खासै सामान चाहिँ भेटेन होइन। अनि गफ गर्दा गर्दै साथीसँग हिँड्दै हिँड्दै अनि केही भिडियोहरू रेकर्ड गर्दा गर्दा गएँ होइन, टाइम बितेको थाहै भएन। अब बिस्तारै बिस्तारै फेरि म आफ्नो गन्तव्यतिर लाग्दैछु। गाइस त्यही फेरि पनि त्यही म्यासेज दिन चाहन्छु, तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने, केही काम गर्दा जाँदै हुनुहुन्छ भने तपाईँ पहिला सोच्नुहोस् कि म त्यो कामको लागि योग्य छु कि छैन होइन, त्यहाँ जान लागि मलाई के के रिक्वायरमेन्टको आवश्यकता छ भन्ने कुरा याद गर्नुहोस् है। आज फ्राइडे भएको कारणले गर्दा मान्छेहरू अलिकति भिडभाड नै देखिन्छ, किनकि भिडभाड भन्नाले पनि अहिले साँझको बेलामा सबै मान्छेहरू ड्युटी गरेपछि होइन यो सुपर मार्केटभित्र सामान किन्न अथवा यतिकै हिन्डुल गर्न भन्न लागि पनि आउने गर्दछ होइन।
एक बार मैं बंद हो गया था इस वाली लिफ्ट में।
एलिभेटरबाट म डाउनतर्फ लाग्दैछु, तल जाँदैछु है।
ये वाली लिफ्ट कभी कभी ऐसे होती है, अगर ऊपर से आना तो बंद हो जाए, फिर डायरेक्ट नीचे जाती है।
त्यही हो गाइस, आजको यात्रा यसरी नै बितिराखेको छ मेरो छुट्टीको यात्रा। अनि मान्छेहरू है त्यहाँ दिनभरि काम गरेर आउँछ अनि आफ्नो आफ्नो नेसनल जम्मा हुन्छ होइन, कोही भलिबल खेल्छ, कोही फुटबल खेल्छ है।
टानहरूको भलिबल प्रतियोगिता हुँदैछ यहाँ। कसले कति खाने हो हेरे।
जे भने यहाँ कम्पनीले अलिकति एउटा कम्पाउन्डको व्यवस्था गरिरहेको छ, एउटा कोर्ट, भलिबल कोर्ट बनाइदिएको रहेछ। मान्छेहरू यसरी खेलिरहेको हुन्छ, एकतर्फ फुटबल खेलिरहेको हुन्छ, एकतर्फ भलिबल होइन।
मान्छेहरू ड्युटी गरेपछि यस्तो
विदेशी जिन्दगी यसरी नै बित्छ गाइस। त्यही हो विदेशी भनेको होइन। खासै यदि जेनरलको लागि त मलाई के यो त अलिकति भनौँ त्यति राम्रो होइन जस्तो लाग्छ है। यदि तपाईँ चाहिँ तपाईँसँग केही सिपमूलक क्षमता छ भने आउनुहोस् होइन, अनुभव गर्नुहोस् त्यो कुराहरू। फेरि पनि विदेशमा गएर, नेपालमा गएर, आफ्नै देशमा गएर होइन त्यो सदुपयोग गर्नुहोस्, यही भन्न चाहन्छु है।
यता फेरि फुटबल
नत्र भने आफूसँग केही क्षमता छ भने, छैन भने होइन, म चाहिँ गएर विदेशमा गएर पैसा कमाउँछु भन्ने हिसाबले चाहिँ नआउनुहोस्, किनकि पैसा भन्ने कुरा रुखमा फल्ने पनि होइन र तपाईँले जे सोचेर आउनुहुन्छ नि यहाँ आएपछि बिल्कुल होइन एकदम फरक पाउनुहुन्छ गाइज।
ड्युटी सकेपछि मान्छेहरू चाहिँ यसरी टाइम पास गर्छ, यसरी आफ्नो शरीरलाई स्पोर्ट्स दिइरहेको छ। एरोप्लेन उड्दैछ माथि।
ओके गाइज, यति भन्दै होइन आजको यात्रालाई चाहिँ म यहाँ चाहिँ के भन्छ विश्राम गर्न चाहन्छु। यदि फेरि पनि कतै म बाहिर निस्केछु भने छुट्टीको बेलामा अरू भिडियो नै बनाउने छु अनि केही सिलसिलामा यस्तो टपिक्समा कुरा गर्नेछु है। मन परे लाइक सब्सक्राइब गरिदिनु होला है गाइज। धन्यवाद। हवस् त, नमस्ते, गुड नाइट, शुभरात्रि।